सिजन 7 को उपाधि टिम राजुबाट कर्सिङ तामाङले लिँदै आउनुहोस्, आज यस विषयमा केही चर्चा गरौँ। आखिर कसरी त, के हो कारण, आखिर कर्सिङले अब कसरी उपाधि लैजालान् त, त्यो विषयमा तपाईहरुलाई आज हामी केही जानकारीहरू गराउनेछौँ। र जसले गाएको गीतले कोच राजुलाई भोइसको स्टेजमै यति धेरै भावुक बनाएको थियो, त्यो क्लिप पनि हामीले पहिला देखाइसकेका छौँ। र हामी आज अब कर्सिङलाई कति प्लस पोइन्ट भयो यो गीतको कारण र कर्सिङले अब जित्ने आधारहरू के के छन् भन्ने विषयमा चर्चा गरिराखेका छौँ। दर्शकवृन्द, the voice of Nepal season 7 अहिले लाइभ सो चलिराखेको छ र सिजन 7बाट जुन कर्सिङ तामाङले गीत गाएका थिए उनी अब लाइभ सोको अर्को चरण पनि पार गरिसकेका छन्। गै रातिको एपिसोडबाट उनले अर्को चरण पार गरेका हुन् भने अब उनैले फेरि पनि दर्शकको अथाह माया जित्ने सम्भावना यहाँबाट देखिएको छ कि जहाँबाट उनले भर्खरै स्वर्गलोक भएका प्रशान्त तामाङको गीत गाए र उनै प्रशान्त तामाङको गीत गाइसकेपछि कोच राजुलाई स्टेजमै उनले डाको छोडेर रुनेसम्मको सम्झना दिलाइदिए। त्यसकारण पनि अब लगत्तै प्रशान्त तामाङको निधन भएको र उनलाई धेरैले सम्झिराखेको र उनको झल्को दिने गीत उनै टिम राजुका कर्सिङ तामाङले गाइसकेपछि अब उनलाई दर्शकहरूको भोट यति धेरै आउने सम्भावना छ कि अहिले लाइभ च्याटभरि हेर्ने हो भने उनलाई धेरै प्रशंसा गरिराखेको देख्न सकिन्थ्यो र हामीले युट्युब र सामाजिक सञ्जालहरू जताततै हेर्ने हो भने उनको निकै प्रशंसा भइराखेको छ र एक भोट प्रशान्त तामाङको गीत गाएकै कारण पनि दिन्छु भन्ने धेरै दर्शकहरू जुटिसक्नु भएको छ। यसकारण पनि उनले जित्न सक्ने सम्भावना अहिले धेरै देखिराखेको छ। र पछिल्लो समयमा कोच राजुबाट उनी अब टप 4 फाइनलिस्टमा जानको लागि अझै पनि आफ्नै टिममा सङ्घर्ष गर्नुपर्ने अवस्था छ। उनले यदि आफ्नो टिमबाट सङ्घर्ष गरेर अब एकजना प्रतिस्पर्धीलाई मात्रै उनले हराउन सके भने, अर्थात् निता थापा मगरलाई उनले अब निता थापा र कर्सिङको कस्तो हुन्छ भोट, अब कसरी दर्शकहरूले कुन प्रतिस्पर्धीलाई अगाडि लैजान्छन् त्यो हेर्न बाँकी नै छ। किनभने टप 4 फाइनलिस्ट बनिसकेपछि मात्रै टिम राजुको प्रतिनिधित्व गरेर एकल प्रतिस्पर्धी अगाडि बढेको हुन्छ र त्यो पछि मात्रै हामीलाई थाहा हुन्छ कि अब टिम राजुको अन्तिम प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्ट बन्ने प्रतिस्पर्धी यिनै हुन् भनेर। त्यसको लागि पनि धेरै समय छैन, अब एक हप्ता मात्रै छ। तपाईँलाई जुन प्रतिस्पर्धी मनपर्छ टिम राजुबाट टप 4 फाइनलिस्ट बन्नको लागि र टिम राजुको प्रतिनिधित्व गर्नको लागि, त्यसलाई भने तपाईँले निरन्तर भोट गर्न सक्नुहुनेछ। र अब तपाईँहरूले दुई चरण मात्रै भोट गर्नुपर्ने हुन्छ टिम राजु र खेमलाई। र त्यसै गरी टिम राजु र खेमबाट दुई दुईजना प्रतिस्पर्धीहरू अगाडि बढिसकेका छन् र उता टिम खेममा पनि हामीले ब्लाइन्ड अडिसनदेखि नै एकदमै दर्शकको नजरमा राख्न सफल प्रतिस्पर्धी सागर राई पनि अगाडि बढिराखेका छन्। र त्यसै गरी यता राजुबाट कर्सिङलाई अब धेरै भोट आयो भने राजु टप 4 फाइनलिस्ट पायो भने र उनले अनि त्यो पछि दर्शकको एकल मत एउटैलाई मात्रै दिनुपर्नेछ, जसले टिमको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्छ त्यसलाई मात्रै अगाडि बढाउनु पर्ने हुन्छ। त्यो पछि भने दर्शकहरूलाई अर्को हौसला मिल्नेछ कि अब हामीले एउटै टिमबाट दुई दुईजनालाई भोट गर्नु पर्दैन र एउटै टिमबाट एकजनालाई मात्रै भोट गर्नुपर्छ भन्ने अवस्थामा गइसकेपछि चाहिँ कुनले जित्छ त्यो पछि हामी अनलाइन भोटिङ सर्वेक्षणहरू पनि गर्छौँ र निरन्तर तपाईँहरूलाई भिडियो अपडेटमा दर्शकहरूको माया कुन कोचलाई छ त्यो पनि देखाउने नै छौँ भन्दै कर्सिङ तामाङले गाएको मनसाइली बोलको गीत जुन चाहिँ प्रशान्त तामाङ, सम्भवतः प्रशान्त तामाङलाई नेपाली सङ्गीत प्रेमी दर्शकहरूले नचिन्ने कमै छन्। उनी दार्जिलिङबाट प्रतिनिधित्व गरे पनि नेपाली भाषाका गीतहरू गाउने र नेपाली भाषी रहेका छन्। त्यसकारण पनि धेरै नेपालीहरूमा उनी निकै चर्चामा रहेका थिए। उनका धेरै गीतहरू, धेरै नेपाली गीतहरू र परदेशी फिल्महरूदेखि लिएर विभिन्न माध्यमहरूबाट पब्लिक फिगरमा उदाएका प्रशान्त तामाङको जुन असामयिक निधन भयो हृदयघातका कारण, त्यसकारण पनि अहिले उनी धेरै सङ्गीत प्रेमी दर्शकहरूमाझ उनै टिम राजुका कर्सिङ तामाङले अहिले झझल्को दिलाइदिएका छन्। त्यसकारण पनि उनलाई एक भोट भए पनि दिन्छु भन्ने दर्शकहरू हामीले लाइभ च्याटमा पनि देखेका थियौँ र विभिन्न सामाजिक सञ्जालहरूमा पनि देख्दै आएका छौँ। तपाईँलाई के लाग्छ त, कतिको प्लस पोइन्ट भएको छ टिम राजुलाई उक्त प्रस्तुतिले, त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा नै पब्लिकहरूमा को लोकप्रिय छ भन्ने कुरा हामीहरूलाई थाहा हुन्छ र सबैले थाहा पाउन सकिन्छ त्यहाँबाट कुन प्रतिस्पर्धी कति लोकप्रिय छ भन्ने कुरा। र त्यसै गरी अब बाँकी भने टिम प्रमोद र टिम मेलिना राई रहेका छन्। यी दुईजना कोचहरूको टिम भने अझै पनि बाँकी छ आफ्नो टप 2 फाइनलिस्टलाई अन्त्यसम्म लैजानको लागि। र टिम प्रमोदमा रञ्जिता विश्वकर्मा एकदमै लोकप्रिय रहेकी छन् र उनी एउटा फरक क्षेत्रबाट अर्थात् फरक तरिकाले भोइसमा इन्ट्री गरेकी थिइन्। भोइसमा इन्ट्री गर्नको लागि सबैभन्दा पहिले त डिजिटल अडिसन लिइन्छ। डिजिटल अडिसन भनेको तपाईँहरूले आफू बसेकै ठाउँबाट भिडियोहरू, यस्तै छोटो भिडियोहरू बनाएर तपाईँले भोइसको वाट्सएप अर्थात् भोइसको अफिसियल कुनै माध्यममा पठाउन सक्नुहुन्छ र त्यसबाट चाहिँ भोइसले ल यो प्रतिस्पर्धी ठिक छ भनेर फिजिकल अडिसनमा बोलाउँछ र फिजिकल अडिसनमा पनि तपाईँले फेरि अडिसन दिनुपर्ने हुन्छ। त्यहाँनिर पनि फिजिकल्ली तपाईँ काठमाडौँ पुगिसकेपछि भोइसको स्टुडियोमा विभिन्न सङ्गीत क्षेत्रमा जानकारी भएका विभिन्न व्यक्तित्वहरूसँग भेट्नुहुन्छ र त्यहाँपछि तपाईँहरूले त्यहाँनिर पनि आफ्नो प्रस्तुति दिनुपर्छ। ल ठिक छ, यसलाई ब्लाइन्ड अडिसनसम्म देखाउन सकिन्छ भन्ने अवस्थाको तपाईँले प्रस्तुति दिनुभयो अर्थात् गीत गाउनुभयो, गीत सुनाउनु भयो भने तपाईँलाई त्यहाँबाट पनि अगाडि बढाइन्छ र त्यो पश्चात मात्रै हामीले ब्लाइन्ड अडिसनमा देख्ने हो। यसरी ब्लाइन्ड अडिसनसम्म आइपुगेर प्रतिस्पर्धीलाई ब्लाइन्ड अडिसनमा देखाइन्छ र त्यहाँनिर भोइस पहिले नै सुटिङ हुने भएकै कारण त्यहाँनिर दर्शकहरूको घुइँचो हुन्छ र यो सिजनमा भने त्यही दर्शकहरू जो चाहिँ भोइस हेर्न गएका थिए, भोइसको सुटिङ हेर्न गएका थिए, तिनै दर्शकहरूमध्येबाट यदि कसैले सङ्गीतमा रुचि राख्छ र गीत गाउने क्षमता राख्छ भने त्यस्ता प्रतिस्पर्धीलाई पनि सिधै ब्लाइन्ड अडिसनमा लैजाने भोइसको सिस्टम थियो र त्यसबाट चाहिँ तिनै रञ्जिता विश्वकर्मा भोइस हेर्न आएकी र भोइस हेर्न आइसकेपछि उनलाई चाहिँ गीत गाउने अवसर मिल्यो, अर्थात् उनीसँग खुबी थियो, कला थियो र उनले आफ्नो क्षमता चाहिँ त्यहाँनिर दर्शक बन्न गइसकेपछि देखाइन् र त्यो पछि ल ठिक छ ब्लाइन्ड अडिसनसम्म जान सकिन्छ भनेर उनै रञ्जितालाई ब्लाइन्ड अडिसनमा लिइयो र ब्लाइन्ड अडिसनमा उनले यस्तो प्रस्तुति दिइन् कि चारैजना कोचहरूलाई आफूतिर फर्काउन सफल भइन् र त्यसरी सफल भइसकेपछि त्यहाँनिरको हरेक प्रक्रियाहरू तपाईँहरूले देखिसक्नु भएको छ र उनले कोच प्रमोदलाई रोजिन्। प्रमोद भनेका भोइसको प्राइभेसी जस्तै हुन्। प्रमोद, प्रमोद भोइस, भोइस प्रमोद, यस्तो भएको थियो एक समय र अहिले पनि त्यत्तिकै लोकप्रियता प्रमोदको निरन्तर रहिराखेको छ र तिनै प्रमोद खरेललाई उनै रञ्जिता विश्वकर्माले आफ्नो टिममा छानिसकेपछि प्रमोदले आफ्नो लाग्नेसम्म कोचहरूको विशेष अधिकार हुन्छ जुन कोचहरूले मात्रै निर्णय गरेर प्रतिस्पर्धीलाई अगाडि बढाउँछन्। ब्लाइन्ड अडिसनमा त ब्लाइन्ड नै हुन्छन् कोचहरूले उसको अनुहार देखेका हुँदैनन्, आवाज सुनेर उतिर फर्किन्छन् र त्यो पश्चात उतिर फर्किसकेपछि उसले आफूलाई जुन कोच मनपर्छ त्यसलाई सिलेक्ट गर्छ र त्यो पछि कोच प्रमोदलाई सिलेक्ट गरिन् र प्रमोदले आफ्नो विशेष अधिकार लाग्ने ठाउँसम्म उनलाई अगाडि बढाए। उनले ब्याटलबाट अगाडि बढाए, त्यसै गरी नकआउटबाट अगाडि बढाए र उनले बढाउनुको मुख्य कारण भनेकै रञ्जिताको कला नै हो। सबैभन्दा पहिले त भोइस हेरिन्छ, भोइस भइसकेपछि नेपालको नम्बर 1 गायन रियालिटी सो हो र जसमा सबैभन्दा महत्त्व भने भोइसको नै हुन्छ। जसले ब्लाइन्ड अडिसनमै दर्शकहरूलाई आकर्षित गर्न सक्यो, चारैजना कोचहरू फर्काउन सक्यो, त्यसलाई नै दर्शकले धेरै नजरमा राखेका हुन्छन्। हुन त क्षेत्रले धेरै प्रभाव पार्छ, जातले धेरै प्रभाव पार्छ, जातीय, क्षेत्रीय, भौगोलिक हिसाबले पनि धेरै प्रतिस्पर्धीहरूलाई भोटमा प्रभाव पार्छ। तर यहाँनिर हेर्ने हो भने धेरै दर्शकहरू अहिले विदेशतिर हुनुहुन्छ, धेरै विदेशी दर्शकहरूले युट्युबमा हेर्ने र नेपाली दर्शकहरूले हिमालय टिभीमा हेर्ने भोइसलाई चाहिँ अहिले पछिल्लो चरणमा विदेशबाट पनि भोट गर्न मिल्ने सिस्टम छ र तपाईँहरू पनि निरन्तर भोट गर्न सक्नुहुनेछ आफ्नो प्रतिस्पर्धीलाई। र त्यसै गरी तपाईँलाई आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अब के भिडियो हेर्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा आफूलाई भोइस सम्बन्धी हेर्न चाहेको भिडियो चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हामी त्यो विषयवस्तुमा अर्को भिडियोमा आउने प्रयास गर्नेछौँ भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सिजन 7 मा टिम राजुमा रहेका मनमित, करसिङ र निता मगरमा सबैभन्दा उत्कृष्ट प्रतिस्पर्धी को र कसले टप 4 फाइनलिस्ट हुँदैछ र कसले भोइस अफ नेपालमा यदि टिम राजुले नै जित्नुपर्ने अवस्था आयो र राजुलाई अहिले दर्शकहरूले दिएको भोट सबैभन्दा धेरै रहेको छ, किनभने हामीले अनलाइन भोटिङ सर्वेक्षण गर्दा सबैभन्दा धेरै प्रतिशत भोट टिम राजुले पाएको छ र टिम राजु यस्तो कोच हुन् जसले धेरै सिजनहरू आफ्नो टिमको प्रतिस्पर्धीलाई उपाधि दिलाएका छन् भने त्यसै गरी टिम राजुलाई दर्शकहरूले यति धेरै रुचाएका छन् कि भोइसमा राजु भएन भने दर्शकहरू नै एकदमै कमले भोइस अफ नेपाल हेर्ने गर्थे। र राजुकै आज कुरा गर्नुपर्दा यी तिनजना मनमित, त्यसै गरी निता र करसिङ मध्ये यी तिनजना प्रतिस्पर्धीमध्ये टप 4 फाइनलिस्ट को बन्दैछ त, आउनुहोस् आज त्यो बारेमा चर्चा गरौँ।
सबैभन्दा पहिले त दर्शकहरूले दिएको भोटको आधारमा प्रतिस्पर्धीहरू अगाडि बढ्नेछन्। अहिले लाइभ सो चलिराखेको छ। लाइभ सोमा सबैभन्दा पहिले त प्रतिस्पर्धीहरू उपाधि जित्नुभन्दा पनि आफ्नै टिमसँग कडा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। जो आफ्नै टिममा कडा प्रतिस्पर्धा मार्फत टप 4 फाइनलिस्ट बन्छ उसले जित्ने सक्ने सम्भावना अर्कोतिर हुन्छ भने आज यी तीनजना व्यक्तिमा सबैभन्दा धेरै दर्शकहरूले मन पराएकी प्रतिस्पर्धी को हुन् भन्ने विषयमा चर्चा गरिराखेका छौँ। सबैभन्दा पहिले त टिम राजुबाट अहिले तीनजना प्रतिस्पर्धीमध्ये सबैभन्दा धेरै लोकप्रिय प्रतिस्पर्धी चाहिँ निता मगर रहेको हामीले पाएका छौँ। किनभने दर्शकहरूले एकजना दर्शकले एकजना प्रतिस्पर्धी रुचाउने अवस्थामा सबैभन्दा धेरै रुचाइएकी प्रतिस्पर्धी निता मगर रहेकी छन् र त्यसै गरी मन्मिता रहेकी छन् र कर्सिङ रहेका छन्। यसरी क्रमशः हेर्ने हो भने यी तीनजनामा अझै पनि यी तीनजना मध्ये को अगाडि जान्छ भन्ने कुनै टुङ्गो छैन। किनभने दर्शकले अझै पनि कुनै एउटा एपिसोडमा अर्थात् कुनै भोटमा तलमाथि भयो भने अर्को जान पनि सक्छ। तर आज हामी विशेष गरी के कुरा गर्दैछौँ भने एकजनाले एक भोट दिने सिस्टम यदि हुन्थ्यो भने पक्कै पनि नितालाई अहिलेसम्म धेरै मत आएको थियो र राजुले यदि टप 4 फाइनलिस्टमा नितालाई लिए भने निताले जित्न सक्ने सम्भावना अर्कोतिर हुन्थ्यो। अहिले हेर्ने हो भने भोइस अफ नेपालमा महिलाहरूले जित्न सक्ने सम्भावना किन पनि छ भन्दा चारैजना कोचहरूबाट महिला प्रतिस्पर्धीहरू रहेकी छन् र योभन्दा पहिले सम्पूर्ण जति सिजनसम्म आयो 6 सिजनसम्म सबैमा पुरुषहरूले अर्थात् केटा मान्छेले मात्रै भोइसको उपाधि लिइरहँदा योपालि जुनसुकै टिमबाट पनि महिलाले जित्यो भने भोइसमा उपाधि जित्नेमा महिला पनि पर्नेछन् र इतिहास रचिनेछ। भोइसकै इतिहासमा नेपालमा जब सो चल्यो त्यो पश्चात कुनै पनि महिलाले भोइस अफ नेपाल नजितिरहँदा यो सिजन 7 मा भने जित्छन् कि भन्ने धेरै दर्शकको आश रहेको छ र महिलाले नै जित्नुपर्छ भन्ने तपाईँलाई कतिको लाग्छ? किनभने अहिलेसम्म इतिहास लेखाउनुपर्छ भन्ने कतिको लाग्छ र तपाईँ यदि महिलाले नै जित्नुपर्ने भयो भने कुन टिमको कुन महिला प्रतिस्पर्धी एकदमै उत्कृष्ट छन् तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ। र यहाँनिर हामीले राजुको कुरा गरिरहँदा राजुमा सबैभन्दा उत्कृष्ट को छ अर्थात् तपाईँको मनमा यसले जिते हुन्थ्यो टिम राजुबाट, अर्थात् टिम राजुबाट टप 4 फाइनलिस्ट यो पुगे हुन्थ्यो भन्ने छ भने त्यो पनि लेख्न सक्नुहुनेछ भन्दै आज शुक्रबार र शनिबार हामी पक्कै पनि अर्को एपिसोड हेर्नेछौँ र त्यहाँ को को अगाडि बढ्छन् भन्ने कुरा पक्कै पनि त्यहाँ देख्नेछौँ भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाल सिजन 7 योपालि पनि टिम प्रमोदले नै उपाधि चुम्ने प्रबल सम्भावना के छ त? आउनुहोस् आज हामी केही कारणहरूका साथ भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदले र टिम प्रमोदकै कुन प्रतिस्पर्धीले जित्दैछ भन्ने कुरा पहिले नै केही आकलन गर्नेछौँ केही कारण र आधारहरूका साथ। दर्शकवृन्द, the voice of Nepal season 7 मा रञ्जिता विश्वकर्मा तपाईँले सुन्दै आएको नाम हो र तपाईँले यदि भोइसलाई निरन्तर भोइस अफ नेपाल सिजन 7लाई निहाल्दै आउनुभएको छ भने सिजन 7मा रहेकी एक प्रतिस्पर्धी जो अरूभन्दा फरक तरिकाले भोइसमा इन्ट्री भइन् र उनैले उपाधि चुम्न सक्ने सम्भावना कतिको रहेको छ भन्ने कुराको चर्चा गरिराखेका छौँ। भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदमा रहेकी रञ्जिता विश्वकर्मा अहिले टिम प्रमोदबाट टप 3 को प्रतिनिधित्व गर्दै अगाडि बढिराखेकी छन्। उनै रञ्जिता विश्वकर्मालाई अहिले दर्शकहरूले यसरी भोटहरू गरिराखेका छन् कि धेरै दर्शकहरूले चाहिँ रञ्जिता विश्वकर्माले नै जित्नुपर्छ, किनभने उनी आफ्नो कलाले यहाँसम्म आइन्। हुन त सबै व्यक्तिहरू अर्थात् सबै प्रतिस्पर्धीहरूसँग आफ्नै खुबी छ, तर रञ्जिता विश्वकर्मा भने भोइसमा सहभागी हुन नचाहेकै प्रतिस्पर्धीलाई उनको अर्थात् उनीभित्र भएको कलाले यहाँसम्म पुर्याएको हो भन्ने कुरा दर्शकहरूले अझै पनि बुझ्न जरुरी छ। किनभने उनी भोइसमा आफैले डिजिटल अडिसन नदिएर उनी दर्शक बनेर भोइस अफ नेपाल हेर्न आएकी रञ्जिता विश्वकर्मा अहिले यहाँसम्म पुगेकी छन्। रञ्जिता विश्वकर्मा कसरी भोइसमा इन्ट्री भएको थियो त? रञ्जिता विश्वकर्मा दर्शक बनेर भोइसको सुटिङ हेर्न भोइसको स्टुडियोमा पुगिन् र स्टुडियोबाट दर्शकहरूबाट जसले उत्कृष्ट गाउँछ त्यसलाई अगाडि बढाउने भन्ने एउटा नियम थियो र जुन नियमबाट उनी एक त्यस्तो प्रतिस्पर्धी बनिन् जसले चाहिँ भोइसमा आफ्नो दमदार प्रस्तुति दिएसँगै दर्शकहरूको माझबाट उनी छनौट भइन् र ती दर्शकको माझबाट छनौट भएकी प्रतिस्पर्धी रञ्जिताले ब्लाइन्ड अडिसनमै चमत्कार देखाइदिन्, चारैजना कोचहरूलाई आफूतिर घुमाउन सफल भइन्। यसरी ब्लाइन्ड अडिसनबाटै दर्शकको नजरमा छाप छोडेकी रञ्जिता विश्वकर्माले अब जित्ने सम्भावना के छ त? उनी सबैभन्दा पहिले त टिम प्रमोदमा छिन्। टिम प्रमोदको लोकप्रियता यसै छ, दर्शकहरूले टिम प्रमोद भन्दा बित्तिकै यति धेरै भोटहरू गर्छन् कि अहिलेसम्म तपाईँ सिजन 1 देखि निरन्तर 7 सम्म आइपुग्दा हेर्नुहुन्छ भने सम्भवतः सबैभन्दा धेरै सिजनहरूको उपाधि टिम प्रमोदले नै जितेका छन्। त्यसकारण पनि सबै प्रतिस्पर्धीहरू प्रमोदलाई छनौट गर्छन् र प्रमोदकोमा नै जान्छन्। र रञ्जिता विश्वकर्मा एउटा यस्तो प्रतिस्पर्धी भइन् जो चाहिँ टिम प्रमोदमा गइन् र उनी फरक शैलीबाट भोइसमा आइन् र अहिले उनी कोचबाट लाग्ने सम्पूर्ण अधिकारले अगाडि बढ्ने चरणहरू सबै पार गरिसकिन् र दर्शकको मतले अगाडि बढ्ने चरण पनि उनले पार गरिसकिन्। र एउटा चरण पार गरिसँगै अब टिम प्रमोदको प्रतिनिधित्व गरेर दुईजनालाई उछिन्न मात्रै बाँकी छ, जसमा युनिस रहेका छन् र पुनम रहेका छन्। यी दुईजना प्रतिस्पर्धीलाई उनले उछिन्न सकिन् र भोइसमा टिम प्रमोदको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्न सकिन् भने पक्कै पनि रञ्जिताले यो पालिको उपाधि चुम्छिन्। र उनले योपालि उपाधि चुमिन् भने उपाधि मात्रै चुम्दिनन्, भोइसमा अर्को इतिहास लेखाउँछिन्। भोइस अफ नेपालमा अहिलेसम्मको इतिहासमा एउटा नारी अर्थात् महिलाले भोइसको उपाधि चुमेको इतिहास छैन र उनीले यदि भोइसमा यदि उपाधि चुमिन् भने पक्कै पनि भोइस अफ नेपाल सिजन 7 मा अर्को इतिहास रचिनेछ, जहाँ महिलाले पहिलोपल्ट भोइस अफ नेपालको उपाधि चुम्नेछ। रञ्जिता विश्वकर्मा भोइस अफ नेपालमा आएसँगै यति धेरै दर्शकहरूले अहिले अनलाइन भोटिङ सर्भिस सेन्टरतिर र अनलाइन मिडियाहरूतिर हेर्ने हो भने रञ्जिताकै चर्चा रहेको छ र रञ्जिताले नै जित्नुपर्छ भन्ने धेरै दर्शकहरूको भोटहरू रहेको छ। यसरी सरस्वती हेर्ने हो भने रञ्जिता विश्वकर्मासँग खुबी पनि यति धेरै छ कि उनी भोइसमा आफ्नो स्वरको जादु निकालेर उनले चमत्कार देखाउँदै आएकी छन्। र तपाईँलाई यदि मनपर्ने प्रतिस्पर्धीको रञ्जिता विश्वकर्मा तपाईँलाई मनपर्छ भने, तपाईँले अगाडि बढेको हेर्न चाहनुहुन्छ भने रञ्जिता विश्वकर्मालाई भोट गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई अन्य प्रतिस्पर्धी अर्थात् अन्य कुनै प्रतिस्पर्धी जो चाहिँ अहिलेसम्म भोइसमा टिकिराख्नु भएको छ, कुनै प्रतिस्पर्धीले जित्नुपर्छ भन्ने लाग्छ भने त्यो पनि तपाईँले आफ्नो स्वतन्त्र मनलाई अडिग राखेर तपाईँले भोट गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु कस्तो लाग्यो त? हामी रञ्जिताको पक्षमा होइनौँ, तर अहिलेसम्म भोइसको इतिहास हेर्ने हो भने रञ्जितालाई यति धेरै माया गरिराखेको र उनी फरक शैलीले भोइसमा इन्ट्री भएकै कारण पनि हामीले आजको विषयवस्तु तयार पारेका छौँ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।